हेलो, तपाईँलाई स्वागत छ। आज म तपाईँलाई 7वटा सरल नराम्रो बानीहरूको विषयमा भन्न चाहन्छु, जुन नराम्रो बानीले गर्दाखेरि मानिसले तपाईँलाई आदर दिनु छोड्छन्। आदर जिन्दगीमा जिउनुको निम्ति बढी महत्त्वपूर्ण हो। अरूबाट आदर पाउँदा हामीलाई खुसी लाग्छ। अरूले जब हाम्रो आदर गर्दाखेरि हामीले भनेको कुरा उनीहरूले सुन्छन्। यदि तपाईँमा आदर छैन या तपाईँलाई मानिसले आदर गर्दैन भने समाज त छाडिदिउँ, तपाईँको परिवारले पनि तपाईँलाई टेर्दैन, तपाईँको कुरालाई पचाउँदैन। यसैले आदरलाई चाहिँ हामीले बढी मेन्टेन गर्नुपर्छ। तर मानिसले नराम्रो बानीलाई बढाएको कारणले गर्दाखेरि, नराम्रो बानीलाई पक्रेको कारणले गर्दाखेरि आस्ते आस्ते मानिसहरूको आदर उनीहरूप्रति हराएर जान्छ। 1 नम्बर म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँ आफ्नो अडान लिनुहुन्न, मानिसले तपाईँलाई आदर गर्नु छोड्छ। तपाईँको आफ्नो विचार, तपाईँको आफ्नो कन्भिक्सन, तपाईँको आफ्नो आस्था, तपाईँले जुन कुरामा सही हो भनेर विश्वास गर्नुहुन्छ, त्यसमा जब तपाईँ उभिनुहुन्छ नि, त्यति बेला मानिसले तपाईँलाई सही व्यक्तिले आदर गर्नु थाल्छन्। तर यदि तपाईँ जहाँ मलको त्यहीँ ढल्को भने चाहिँ यता पनि ठिकै उता पनि ठिकै बन्नुहुन्छ, तपाईँको आफ्नो एउटा स्ट्यान्ड पोइन्ट छैन, तपाईँ आफ्नो ग्राउन्डमा उभिनु सक्नुहुन्न भने तपाईँलाई मान्छेले कमजोर सोच्छन्, तपाईँलाई मान्छेले एकदम डराउने व्यक्ति सोच्छन्, तपाईँलाई मान्छेले एकदम तल्लो दर्जाको सोच्न थाल्छन्। जब तपाईँले आफ्नो ग्राउन्डमा पक्रिनुहुन्न, जब तपाईँ आफ्नो कुरामा अडान लिनुहुन्न, जब तपाईँको आफ्नो आस्थाप्रति तपाईँ उभिनुहुन्न विश्वासको साथमा, तब मानिसले तपाईँलाई आदर गर्नु छोड्छन्। यसैले आदर हराउनु र नहराउनु चाहिँ तपाईँमा छ। 2 नम्बर म तपाईँलाई भन्छु, धेरै मान्छेले आदर खोज्छन्। यसैले हामी राम्रो कपडा लगाउँछौँ, हामीले बढाएर चढाएर कुरा गर्छौँ, हामी भन्छौँ फलानाको हामी साथी हो, हाम्रो काका उहाँ हुनुहुन्छ, हाम्रो आफन्त अमेरिकामा हुनुहुन्छ। यो वास्तवमा आदरको निम्ति मात्र हो। तर 2 नम्बर बानीको कारणले गर्दाखेरि धेरैले आदर हराएको हुन्छन्। त्यो चाहिँ के हो भने, जब हामी अर्काको आलोचना बढी गर्छौँ, जब हामी अर्काको कुरा यहाँदेखि उता सार्छौँ, जब हामी अर्काको नकारात्मक कुरालाई बढी कोट्याउँछौँ, जब हामी अर्काको नराम्रो कुरालाई यहाँदेखि उता सार्दै फैलाउँछौँ सोसियल मिडियामा या घर घर या साथीभाइमा, मानिसलाई आस्ते आस्ते थाहा हुन्छ, यो मान्छेको नियतै खराब छ, यो मान्छेको विचारै नकारात्मक छ, यो मान्छेको यो एटिट्युडै बिग्रेको छ भनेर तपाईँलाई मान्छेले आस्ते आस्ते छोड्दै जान्छ, किनभने तपाईँमा उनीहरूले कुनै फल देख्दैन। यसैले नै गनगन गर्नु, अर्काको कुरामा कमेन्ट गर्नु, अर्काको आलोचना गर्नु, अरूको नराम्रो कुरालाई कोट्याएर फैलाउनु, यो बन्द गर्नुहोस्, नत्र त तपाईँ आफूले आफूलाई एक्लै पाउनुहुन्छ। 3 नम्बर, किन मानिसले आदर हराउँछ भने हामी बढी बोल्ने प्राणी हो, तर हामीले आफूले बोलेको कुरालाई हामीले बढी ध्यान दिनुपर्छ। यदि तपाईँले आफूले बोलेको कुरालाई भ्याल्यु दिनुहुन्न, तपाईँ बढी बोली पठाउनुहुन्छ, तपाईँले बाचा दिनुहुन्छ, तपाईँले अरूलाई शब्द दिनुहुन्छ कि म तिमीलाई यस्तो गर्छु, तर जब तपाईँ गर्नुहुन्न भने नि आस्ते आस्ते उनीहरूको आदर तपाईँप्रति हराउँदै जान्छ। यसैले हामीले सम्हालेर बोल्नुपर्छ अनि बोली पठायो भने पनि हामीले मजाले आफ्नो बोलीलाई पुरा गर्नुपर्छ। यदि तपाईँ भन्नुहुन्छ म तिमीलाई यो कुरा दिनेछु, दिएर छाड्नुहोस्। यदि तपाईँ भन्नुहुन्छ म त्यति बजी आउँछु, आएर छाड्नुहोस्। यदि तपाईँ भन्नुहुन्छ म त्यो गर्छु, गरेर छाड्नुहोस्। यदि तपाईँले बोलेको कुरालाई पुरा गर्नुहुन्न भने नि तपाईँप्रतिको आदर मानिसबाट हराउँदै जान्छ। 4 नम्बर बढी महत्त्वपूर्ण छ, त्यो चाहिँ जब हामी इमान्दार बन्दैनौँ, जब हाम्रो कुरामा सत्यता लुकेको हुँदैन, जब हामी बार बार ढाँट्ने गर्छौँ, अनि यस्ता व्यक्तिहरूलाई चाहिँ मानिसले आदर गर्नु छोड्छ। तपाईँले बेचेको सामान पनि सत्यतामा बेच्नुहोस्, तपाईँले गरेको काम पनि ओरिजिनल गर्नुहोस्, तपाईँको बोलेको शब्द पनि एउटा जेन्युइन सिन्सियर भएको होस्, त्यसमा कुनै झुट नलुकेको होस्, त्यसमा कुनै इमान्दारितामा शङ्का नहोस्। जब तपाईँले यसरी काम गर्नुहुन्छ नि, तपाईँको व्यापारमा, तपाईँको लिडरसिपमा, तपाईँले गरेको कुरामा जहाँ इमान्दार हुन्छ, जहाँ सत्यता हुन्छ, ती व्यक्तिलाई बढी आदर पाइन्छ। तर यदि इमान्दार हराएर गयो भने, सत्यता हराएर गयो भने आदर पनि हराएर जान्छ। 5 नम्बर, जब हामी घमण्डी बन्छौँ, अनि घमण्डी व्यक्तिलाई मन पराउँदैन, नम्रहरूले अनुग्रह पाउनेछौँ।
त्यसरी नै ब्रागिङ गर्नु राम्रो होइन। जहिले पनि म, म, म भन्नु राम्रो होइन, तर हामीले अरूको कुरा सुन्नुपर्छ। अरूको कुरालाई जब हामी बुझ्छौँ, त्यति नै हामीले आदरलाई प्राप्त गर्छौँ। तर अरूको कुरालाई नसुनेर अरूलाई प्राथमिकता जब हामी दिनु छोड्छौँ, अरूलाई बुझ्नु हामी छोड्छौँ, तर जहाँ पनि हामी म भन्छौँ, मेरो बुवा अमेरिकामा छ, मेरो आमा अस्ट्रेलियामा छ, म फलाना घरको, मेरो पृष्ठभूमि यस्तो, जब तपाईँले बारम्बार ब्र्याग गर्नुहुन्छ नि, त्यस्ता व्यक्तिलाई पनि मानिसले आदर गर्नु छोड्छ। अनि 6 नम्बर फेरि म तपाईँलाई भन्न चाहन्छु, 6 नम्बर चाहिँ यस्तो हो, जब तपाईँले मानिसलाई आफ्नो पर्सनल गेनको लागि प्रयोग गर्नुहुन्छ नि, मानिसले आस्ते आस्ते तपाईँलाई आदर गर्नु छोड्छ। अरूको काँधमा बन्दुक राखेर पड्काउनु छोडिदिनुहोस्। अरूलाई सेल्फिस रिजनको लागि प्रयोग नगर्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ अरूलाई प्रयोग गरेको, विन विन सिचुएसन डेभलप गर्नुहोस्। तपाईँ पनि जित्नुहोस्, म पनि जित्नु चाहन्छु भनेर। तपाईँलाई पनि आदर छ, मलाई पनि आदर छ। तर उसलाई चाहिँ तपाईँले हराउनुहुन्छ, आफू चाहिँ जित्नुहुन्छ। उसलाई चाहिँ तपाईँले खसाल्नुहुन्छ, आफू चाहिँ माथि जानुहुन्छ। उसको चाहिँ खुट्टा तान्नुहुन्छ, आफू चाहिँ तपाईँ चाहनुहुन्छ अरूले तपाईँको हात तानेको। त्यो चाहिँ मानिसले तपाईँमा भरोसा गर्नु छोड्छ र तपाईँप्रति आदर उनीहरूले हराइदिन्छ। अन्तमा म भन्न चाहन्छु, जिन्दगीमा आदर पाउनु छ भने उन्नति प्रगति चाहिँ महत्त्वपूर्ण छ। यदि तपाईँले उन्नति प्रगति तपाईँको फिल्डमा, तपाईँको जीवनमा, तपाईँको जुनै पनि कार्यमा गर्नुहुन्न भने मानिसले तपाईँलाई आदर गर्नु छोड्छ। यदि तपाईँ केही गर्नुहुन्न, अल्छी जिन्दगी व्यतीत गर्नुहुन्छ, तपाईँको जिन्दगीमा प्रोडक्टिभ लाइफ छैन, तपाईँको जीवनमा फ्रुट छैन, आदर हराएर जान्छ। छिमेकीको त कुरै नगर्नुहोस्, आफ्नो परिवारको जनले पनि तपाईँलाई आदर गर्नु छोड्छ, यदि तपाईँको जीवनमा उन्नति प्रगति छैन भने। यसरी नै जिन्दगीलाई हल्का नलिनुहोस्, गम्भीरतामा लिनुहोस्। अनि तपाईँमा भएको असल गुण के छ, तपाईँमा भएको राम्रो त्यो प्रतिभा के छ, त्यसलाई बाहिर निकाल्नुहोस्, त्यसलाई मिठो बनाउनुहोस्, राम्रो बनाउनुहोस् र उन्नति प्रगति गर्दै अगाडि बढ्नुहोस्। जसरी तपाईँ उन्नति प्रगति गर्दै जानुहुन्छ नि, त्यति नै मानिसले तपाईँलाई आदर गर्नु थाल्छ। अर्को भिडियोमा हामी भेट्नेछौँ। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने सेयर गरौँ अरूलाई, मिलेर हामी यो संसारलाई सुन्दर बनाउनेछौँ।